मेरो फेसबुकमा रहनुहुने साथीहरू सबैजनालाई नमस्कार। आज यो म बिहान बिहानै र छोटो भिडियो यो मेरो सम्झनामा। यो बिल्डिङमा म काम गर्छु। यो बिल्डिङमा चाहिँ राति मेरो एउटा नयाँ पोस्ट चाहिँ ऊ परको त्यो हरियो बिल्डिङ देखेकोमा थियो। यो चाहिँ पहिला हाम्रो पुरानै पोस्ट हो। यो पोस्ट चाहिँ अहिले सरेर पर सरेको हो। अनि यो बाटो म हिँडेको, यो बाटोलाई म तपाईँहरू माझ ल्याउँदैछु, किनकि यो बाटो म हिँडेको धेरै वर्ष भयो, 10 वर्ष भयो है। यो बाटो चाहिँ कस्तो छ भने यो पोस्ट त धेरै पुरानो पोस्ट हो, 16-17 वर्ष नै पुग्छ यो पोस्ट। तर म यो पोस्टमा आएको चाहिँ 10 वर्ष भयो। यो पोस्टमा गर्दा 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 गरेर अहिले ऊ परको यो हरियो उसमा सरेको छ। दिउँसो चाहिँ हामी त्यहाँ पर ड्युटी गर्छौँ, सोमबारदेखि शुक्रबारसम्म। त्यहाँ चाहिँ शनिबार आइतबार म अफ हुन्छ। अनि शनिबार आइतबार चाहिँ हामीले ड्युटी पुऱ्याउनुलाई यो पोस्टमा आउँछौँ। यो पोस्ट पनि हाम्रै हो, ऊ त्यहाँ पर्त्याएको पोस्ट पनि हाम्रै हो। अनि हामी चाहिँ प्रत्येक बेलुका हामी दुई दुईजना आउँछौँ। यहाँ चाहिँ शनिबार आइतबार पब्लिक होलिडे सबै लाग्छ। यो खाली बिल्डिङ छ, यो चाहिँ एकदम खाली छ यो चाहिँ। हामी चाहिँ दिउँसो एकजना बस्छ, राति चाहिँ दुईजना बस्छौँ। त्यसमा शनिबार आइतबारको राति चाहिँ हाम्रो ड्युटी कभर हो, त्यहाँ परको नयाँ पोस्टको लागि कभर हो। अनि सोमबारदेखि शुक्रबारसम्मको लागि हाम्रो ओटी हुन्छ। त्यसमा चाहिँ हामी चारजना छौँ। चारजनामा पालो पालो गरेर ओटी हामी चाहिँ मिलेर गर्छौँ। एउटै दाजुभाइ हो हामी। यो संसारमा जहाँ रहे तापनि नेपाली नेपाली हो, मिलेर काम गर्नुपर्छ, मिलेर बस्नुपर्छ। अब एउटा झिँगाको टाउको पनि बाँडेर खाने हो। यहाँ हाम्रो चाहिँ चलन त्यस्तो छ। अब अन्यत्र साथीहरूलाई चाहिँ खोइ कस्तो छ थाहा छैन। यहाँ हामी चाहिँ काम परेको कुरोलाई बराबर कसैलाई घटी कमी नहुने गरी हामी बाँडेर ड्युटी गर्छौँ, ओटी गर्छौँ। यो BMW office, यहाँ गाडीहरू बेच्छन् यहाँबाट। खोइ बनाउने त कताबाट बनाउँछन् के गर्छन् त, यहाँ ल्याएर यहाँबाट चाहिँ सप्लाई गर्छ। यो BMW हो। म सुरुमा आउँदा पनि यस्तै थियो र अहिले पनि यस्तै छ। एकदमै रमाइलो के। अब खै यहीँ बसेर हो कि यो बाटोमा म हिँडेको 10 वर्ष भयो भनेर म हजुरहरू तपाईँहरूलाई यो देखाउनलाई मैले एउटा सानो भिडियो बनाएको छु। अनि यो ब्रिज छ, पुल, हाम्रो नेपाली सध्य भाषामा हो भने के भन्छ यसलाई? पुल त भन्छ, ब्रिज भन्छ होला नि, होइन? यो बनेको पनि यो करिब करिब 7 वर्ष जस्तो भयो, तर यो काम बनेको छैन, अहिले हालेको मात्रै छ। यो यस्तो थियो। हामी पहिला म आएर 1.5 वर्ष 2 वर्ष जस्तो चाहिँ ऊ परबाट यहाँ चाहिँ हिँड्थ्यौँ हामी। जङ्गलै जङ्गल छ त्यहाँ, सर्टकट बाटो हुन्थ्यो।
त्यहाँबाट चाहिँ हामी हिँड्थ्यो। त्यति बेला त रुम पनि हाम्रो नजिक थियो। अब रुम नजिक भएकोले गर्दा 6-7 मिनटमा पुग्थ्यो हामी सर्टकट बाटो। जब यो बनाएको देखि चाहिँ त्यहाँ परबाट हामी हिँड्नु मिल्दैन, अनि यो बाटो हिँड्छौँ। र पहिला सुरुमा पनि हामी यहीँबाट पनि हिँड्थ्यौँ, पानी परेको बेला यो बाटो हिँड्थ्यौँ र पानी नपरेको बेलामा कोठाबाट ढिलो भयो भने चाहिँ हामी त्यहाँ परबाट हिँड्थ्यौँ। एउटा हाम्रो गाउँघरको जस्तो जङ्गलको बाटो थियो, त्यहाँबाट हिँड्छौँ। यो बिल्डिङ हामीले केही सब्जीहरू भयो, खानेकुरा, लगाउने लुगा के हामीले सपिङ गर्नु पऱ्यो भने हामी यो बिल्डिङमा आउँछौँ, यहाँ गर्छौँ। यो पल्लो बिल्डिङमा पनि जान्छौँ, अलिक सस्तो सस्तो पाउँछ त्यहाँ पर। यहाँबाट चाहिँ हिँड्थ्यौँ हामी र हिँड्छौँ। नजिकै थियो पहिला। यो बाटो हिँडेको पनि 10 वर्ष भयो, अब पुरा पुग्नु लाग्यो। त्यही भएर तपाईँहरूलाई म हिँडेको बाटो देखाउँछु। अनि अहिले त हामीलाई रुम सारेको छ, रुम सारेको छ, टाढो छ। साइकलमा हिँड्थेँ म, तर यो साइकल चाहिँ आज हिँड्नु पऱ्यो भनेर साइकल छोडिआएको छु। यो बाटो, यो चाहिँ मान्छे हिँड्ने बाटो। अब यहाँ यहीँ बस्नेहरूलाई त दाजुभाइ साथीहरूलाई सबैलाई थाहा छ मान्छे हिँड्ने बाटो यहाँ अलग छ भनेर। अब नेपालमै हुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई त थाहा छैन। यहाँ चाहिँ मान्छे हिँड्ने बाटो अलग्गै हुन्छ र गाडी हिँड्ने बाटो अलग हुन्छ। यति चाहिँ यहाँ सुविधा छ। अनि 45 मिनट लाग्छ। जस्तै मलाई त आज चाहिँ एक घन्टै लाग्ला। मलाई चाहिँ आज कोठा पुग्नुलाई 8:10-15 हुन्छ होला, किनकि म यता ड्युटीबाट म ढिलो हिँडेको छु। साथी त समयमै आएको साथ रिप्लेस गर्नुलाई, तर पनि मेरो केही कामहरू छ। अब म कोठामा साह्रै मच्छरले टोक्छ, अनि झुल किनेको छु। झुल टाङ्नुको लागि केही काठ चाहिने भयो, त्यो काठहरू यसो पुरानो उसमा खोजखाज गरेर काटकुट गरेर बोकेर हिँडेको छु यो काठ। अनि यहाँनिर पहिले बस पार्क थियो। यो हाम्रो अघि मैले भनेको यो हाम्रो सपिङ गर्ने मार्केट। अनि यतापट्टि यहाँ बस पार्क थियो पहिला। यो बस पार्क सरेको पनि करिब करिब 6-7 वर्ष भयो, 7 वर्ष भयो होला। यहाँनिर स्टेट मल, यहाँनिर पनि पहिला त धेरै चल्थ्यो। त्यस्तै पसलहरू दोकानहरू थियो, होटलहरू थियो। अब सबै साथीहरूलाई थाहै छ मलेसियामा होटल छ भनेर, होटलै होटल हुन्छ। खाने खाने मात्रै यहाँको मान्छेहरूले त जानेकै खाने हो। त्यो के हो मकान, त्यो के हो मकान। यहाँको मान्छेहरू हिँड्दाखेरि उनीहरूको आँखा, उनीहरूको नजर त्यो खानेकुरामा मात्रै उनीहरूको आँखा नजर लाग्छ।
यहाँ चाहिँ खोइ खानु पनि कति सकेको हो, क्याच च्याच खाएको खाएकै खाएको खाएकै गर्छ। अनि म चाहिँ भन्ने गर्छु, यिनीहरू यहाँले चाहिँ दिनभरिमा कति खाँदो रहेछ भन्छु। अब हामी त पाए बिहान अब खानेले यसो चिया नास्ता गरिन्छ, नत्र भन्दा छैन, एकैचोटि 10 बजे खाना हुन्छ। त्योभन्दा अरू त हाम्रो त पाइँदैन। अनि त्यही भएर यिनीहरूले त घन्टा घन्टामा खाइराखेको हुन्छ, काम गरिराखेको ठाउँमा खाँदै बस्दै काम खाँदै काम गर्छ। एकदमै यहाँको मान्छेहरू खानुमा चाहिँ जुनी लिएर आएको रहेछ भन्छु। यो किन यो यति लामो भिडियो बनायो भन्नुहुन्छ होला। पहिलाको मेरो रुम चाहिँ यहाँ ऊ यहाँ पर छ। अब यहाँ चाहिँ यो जङ्गल त होइन, तर यहाँ बार बिरुवाको धेरै गार्डनहरू, रुख बिरुवाहरू धेरै रोप्ने गर्छ। त्यसले गर्दा जङ्गल जस्तै देखिन्छ। यो पर छ। अनि यहाँदेखि हामी पहिला हिँडेकोमा चाहिँ यहाँदेखि उता गएर ऊ पर घुमेर जान्थ्यो। अहिले पनि जान्छौँ कहिलेकाहीँ। त्यहाँनिर साथीहरू छन्, भेट्नु जान्छौँ कहिलेकाहीँ, घुम्छौँ, पानी किन्छौँ, के केहरू किन्छौँ। र त्यसरी घुम्थ्यौँ। यो यहाँबाट चाहिँ उतातिर जान्थ्यौँ हामी पहिला, अहिले चाहिँ यतातिर जानुपर्छ हामी। यतातिर गएर यहाँ गाडी क्रस गर्नुपर्छ, जेब्रा छ यहाँ त, सजिलो छ बाटो काट्नु पनि, किनकि जेब्रा हुन्छ। त्यो अब हरियो लाइट नबलिकन गाडीहरू अगाडि बढ्दैन। अब हामी पनि मान्छेको लागि हिँड्नुलाई पनि सिक्नु छ, मान्छेकै उसमा चाहिँ त्यहाँबाट त्यो मान्छेको सिग्नल हरियो बलेपछि हामी बाटो काट्नुपर्छ। यहाँनिर यसलाई चाहिँ हामी यता जानुपर्छ। पुरै जङ्गलै जङ्गल जस्तो छ हेर्दा चाहिँ, तर यो जङ्गल चाहिँ होइन। कुनै कुनै ठाउँमा जङ्गल छ। अब यहाँ मलेसियाको ठाउँमा डर पनि लाग्छ। यहाँ त के भन्नु सकिँदैन, तर हामी एक्लै हिँड्दैनौँ, दिउँसो मात्रै हो हामी एक्लै हिँड्ने। अब बेलुका हामी 7-8 बजी, 8-9 बजीसम्म त हामी एक्लै हिँड्छौँ, त्योभन्दा उता चाहिँ हामी एक्लै हिँड्दैनौँ र बाहिर हामी निक्लिँदैनौँ। आजको मेरो भिडियोमा हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् र केही कमी कमजोरी छ भने सुधार्नलाई मलाई मौका दिनुहोस् भन्दै म आजलाई यति नै। Bye bye.